बस्दाखेरि यहाँ हैन लथालिङ्ग भएको थियो हैन, मन्दिरको परिसर पनि एकदमै दहनीय अवस्थामा पुगेको थियो। यसरी चाँडोभन्दा चाँडो यसरी मन्दिरमा सुधार आउँछ, यस्तो चिटिक्क सरसफाइ हुन्छ भनेर विश्वास गर्नुभएको थियो?
विश्वास थियो। हामी समिति जुन टोल सुधार समिति को एउटा हाम्रो सदस्य 15 जनाको समिति छ, त्यसभित्रबाट हामी पनि लागि परेका छौँ र सुनिल सरले पनि पर्यो है यस्तो भनेपछि उहाँले पनि सहयोग गरेर हामी गर्छौँ नै भन्ने नै थियो। त्यो चाहिँ हाम्रो हिम्मत थियो
भनेपछि सुनिल सरको साथ पनि अपहार्य छ।
उहाँको साथ। हजुर, हामीलाई यस्तो पऱ्यो भनेपछि उहाँले सक्नुभएको सहयोग चाहिँ हामीलाई गर्नु नै भएको छ।
उहाँले न्याय पाएको दिदी अहिले
भगवान्ले न्याय पाउनु भएको छ। अब अहिले बालेनले पनि राम्रै गर्नुभएको छ। सुनिल सरले चाहिँ सरसफाइमा यहाँ परेको केही परेको हामीलाई यस्तो चाहियो भनेपछि सहयोग गर्नुभएको छ।
महानगरमा उहाँले सहकार्य गरिहाल्नुहुन्छ।
हजुर, राम्रै गर्नुभएको छ। अब सबैले खुट्टा नतानेदेखि त गर्न दिएदेखि त राम्रो नै गर्नुभएको थियो। अब अहिलेको मेयरले त अब अलि खुट्टा तान्ने मान्छे धेरै भएर चाहिँ अलिकति हजुर
खुट्टा तान्ने है, राम्रो काम गर्ने बित्तिकै खुट्टा तान्ने।
खुट्टा तान्ने, अब अलिकति हिम्मतिलो आँटिलो मान्छेलाई गर्छु भन्नेलाई चाहिँ खुट्टा नतान्नेदेखि सकिन्छ।
साँच्चीकै मेयर साहबलाई अहिले एकदम खुट्टा तान्ने काम
चित्त दुख्छ त्यो त, एउटा एउटा बाहनामा एकातिर एउटा खुट्टा तान्ने क्रम भइरहेको हुन्छ होइन। तैपनि अब चाहिँ केही हुन्छ कि भन्ने आशा चाहिँ हामीलाई पलाइरहेछ। अब कतिसम्म हुन्छ हेर्दै जाउँ। अरूभन्दा पनि बेरोजगारीले रोजगार पाएछन्, देख्दाखेरि सहर पनि त पहिलेको तुलनामा धेरै राम्रो भएको छ। त्यो भएको कारणले गर्दाखेरि
है, कतिपयले केही गरेन भन्छन् तर जनताले छुटाएको छ
बालेनले गरेका कामहरू जनताले छुट्याएको छ र अहिले गर्ने क्रममा जनताको लागि बालेनले धेरै नै गरेको छ।
है भन्छन् फेरि,
भेट्ने क्रममा चाहिँ अब अलि जनताहरूले चाहेर पनि उहाँले भेट्न चाहनुहुन्न, आफ्नै ठाउँ छ, उहाँको के छ नियत, उहाँको विचार के छ, गरे जनताहरूको लागि चाहिँ गरेकै छ।
तर काम गरेको छ 100% खुसी हुनुहुन्छ तपाईँहरू? चर्चा हो कि मान्य सुनिल केसीको वास्तविक जीवनमा नि राम्रो गर्नुहुन्छ,
गर्नु पनि हुन्छ, उहाँले गरिरहनु पाए पनि हुन्छ। हाम्रो यो मन्दिरलाई, यो जीर्ण अवस्थामा भएको मन्दिर छ हाम्रो, भत्किएको छ, अझ यो मन्दिरलाई राम्रो बनाइदिएदेखि अनि यहाँनिर पुजारी घर एउटा बनाइदिएदेखि हाम्रो लागि यो टोलको लागि चाहिँ राम्रो नै हुने थियो।
पानी छिरेर त एकचोटि त खत्तमै बनाएको थियो, यहाँ माथिसम्म पुगेको थियो पानी। जे होस् अहिले हरियाली भयो, खुसी लाग्छ।
यस्तो हुन्छ भनेर सोच्नु भएको थियो?
यस्तो हुन्छ भन्ने त सोचेकै थिएन, कल्पना पनि गरेको थिएन, उजाड जस्तो लाग्थ्यो। तर अहिले यति भयो, आनन्द आउँछ क्या, जे भए पनि यति गर्न सक्यो। देशमा त के, नेपालमा त काम हुनै गाह्रो छ अहिले, जे जे कुरामा पनि तनावग्रस्त स्थिति छ। भोलि हामी कहाँ पुग्नुपर्ने हो, के गर्नुपर्ने हो जस्तो लाग्छ। चिन्ता खाने कुर्सीको ताना तान्छ, अनि हामी सर्वसाधारणलाई त गाह्रो छ यहाँ।
नेताहरूलाई नै
बालेन शाहले त गर्न त यहाँ हामीलाई त धेरै नै गर्नुभएको, पहिलाभन्दा त रमाइलो जस्तो लाग्छ। अब यहाँनिर विकासहरू मन्दिरको हकमा पनि हामीलाई अब यति छिटो विकास भयो किनभने उहाँकै कारणले होला जस्तो फिल लाग्छ क्या हामीलाई चाहिँ, गौरवको कुरा।
बालेनको प्रभाव जताततै छ। मान्ने चिन्नुहुन्छ सुनिल केसी आउनु भएको छ मान्यज्यू, उहाँ पनि खटिराख्नु भएको थियो अहोरात्र।
गौरवलाई ए हजुर हजुर, उहाँले त धेरै नै अब सबैलाई त अब हामी पनि यहाँको स्थानीय नभएको भएर चिन्दैनौँ।
भनेपछि
अब उहाँ चाहिँ बालेन शाहको कारणले गर्दाखेरि चाहिँ जे भए पनि हामीलाई यहाँ हिँड्दाखेरि चाहिँ ल है यति राम्रो यो छ नि पार्क जस्तो, बिहान बिहान मर्निङ वाक हिँड्दाखेरि पनि एकदम सजिलो, आफूलाई सहज जस्तो लाग्छ कि बाटोहरू हेर्दाखेरि पनि। पहिला यस्तो थिएन 2-3 वर्ष अगाडि, अहिले आएर 1 वर्ष 2 वर्ष अगाडिदेखि चाहिँ अलिकति हिँड्न ओर्न महसुस भएको थियो। तर अब
बालेन आएपछि धेरै चेन्ज भएको छ काठमाडौँ है,
धेरै नै चेन्ज भएको छ नि, धेरै नै। हामीलाई चाहिँ अब फुटपाथ जस्तो ठाउँहरूमा बाइकहरूले अब बाइक कतिखेर घुइँ आउला अथवा हिँड्ने बाटो हुँदैन थियो, गाडीहरू आइपुग्थ्यो, अहिले त्यो हटाउनु भएको छ। त्यो हाम्रै लागि हो नि त, हामीलाई चाहिँ हिँड्नलाई बाटो बनाइदिनु भएको हो नि त। अब हिँड्ने बाटोमा पार्किङ हुन्थ्यो, अनि अब रोडमा हिँड्यो गाडी आउला भन्ने पिर, अहिले त्यो हिँडेर हामीलाई हिँड्न त बाटो त भयो नि त कमसेकम हो।
भनेपछि धेरै काम गर्नु भएको जस्तो लाग्छ मेयर बालेन है।
धेरै नै धेरै नै म त उहाँबाट त एकदम खुसी छु।
खुसी हुनुहुन्छ उहाँदेखि जसरी
उहाँ जस्तो अरू सबै आएदेखि हाम्रो देशमा चाहिँ हामी जस्ता युवा चाहिँ चुप लाएर नबसेर चाहिँ अलिकति हामी जस्तो युवाले चाहिँ मेहनत गरेर अलिकति के गरे हुने रहेछ भन्ने चाहिँ उहाँले चाहिँ देखाउनु भएको छ।
देखाउनु भयो। भनेपछि बालेनसँग बालेनले काम गरिरहेको देख्दाखेरि आँखा चिम्लेर विश्वास है जनताहरूलाई, माया धेरै लाग्छ उहाँ काम गर्ने मान्छेको।
ए म त आँखा, मलाई त उहाँ जस्तो 2, 4, 5 जना हुनुहुन्छ। अब पार्टीलाई नि चुनेर दोष दिनु भन्दाखेरि पनि नेताहरू त्यहाँभित्र पनि राम्रो हुनुहुन्छ, त्यस्तै खालको विकास गर्ने राम्रो खालको चाहिँ हाम्रो चाहिँ त्यस्तै युवाहरू जोस जाँगर बोकेर आउनुभयो भने नेपाल बन्नलाई धेरै वर्ष लाग्दैन। तर अब अहिले लुछालुछ गरेको देख्दाखेरि, हानाहान गरेको देख्दाखेरि चाहिँ भोलि क्या हो क्या हो यस्तै भयो भने त अब त्राई त्राई हुने दिन पनि आउने हो कि जस्तो चाहिँ
विदेशै भागौँ भागौँ जस्तो है, अहिले त देश रित्तिन थाले भन्छन्, गाह्रो लाग्छ
एकदमै गाह्रो लाग्छ। विदेशै जाने अब जो जन्म मलाई नि भोलि कहाँ जानु, ल जान पाएदेखि हुन्थ्यो, बरु बाहिर बस्न पाएदेखि 10-20 हजार कमाए पनि बरु आनन्द थियो। यहाँ बसेर काम छैन जस्तो लाग्छ आफैलाई त हो।
है।
देशको त माया लाग्छ तर है, भनेपछि
एकदमै हो सर। देशको माया त अब आफू जन्मेको ठाउँ आफ्नो ठाउँ कसलाई माया हुँदैन र छोडेर जान त मन कसैलाई पनि हुँदैन।
के छ त इच्छा चाहना तपाईँ जस्ता नेपाली जनताहरू, युवाहरू?
हामी जस्तो त घरमा चुपो लाएर नबसौँ, अलिकति हामी जस्तो युवाहरू बाहिर निक्लेर बोलौँ। म जस्तो मान्छेहरू चाहे मभन्दा तल हामी पीडित भएर भित्र नबसौँ। अब बोल्ने ठाउँ र अवसर पाएको ठाउँमा चाहिँ बोलेर अगाडि बढ्दाखेरि चाहिँ केही हुन्थ्यो कि भन्ने आशा लाग्छ अझै पनि।
भनेपछि बालेन शाह जस्तो मान्छे धेरै चाहियो, बालेन शाहप्रति तपाईँहरूको विश्वास एकदम धेरै छ।
एकदम उहाँ जस्तो मान्छेसँग चाहिँ हामी जस्तो पनि उहाँले मात्रै होइन कि हामीले पनि साथ दियो भने उहाँलाई अलिकति हौसला बढ्छ होइन।
जनता नै जनार्दन हो होइन?
हो जनता नि हामी जस्तो जनताले नि ल हुँदैन है भनेर चाहिँ निच मार्नु भएन, हुने रहेछ गर्न सक्यो भने देशको मुहार फेर्न सकिने रहेछ भन्ने उदाहरण उहाँले मात्र दिनुभएको हो। हामी जस्तोले पनि गाउँमा गाउँमा गएर आफ्नो बुवा आमाहरूलाई पनि कन्भाइस गरेर ल यसरी गरेदेखि हुने रहेछ, उहाँले त गर्नुभयो भने हाम्रो पनि गाउँ किन हुँदैन, गाउँ बन्यो भने त देश बन्ने हो नि भनेर उहाँहरूलाई चाहिँ जागरुक गराउनु पर्ने चाहिँ हामी जस्तो युवाले चाहिँ ल यो काम छैन भन्ने होइन कि उहाँहरूलाई चाहिँ अलिकति बुवाहरूलाई चाहिँ अब भोट दिएर हामीले ठुल्ठुलो नेताहरूलाई चुनेर अगाडि बढाएर काम दियो त कुनले काम दिने रहेछ भन्ने त्यो बुझेर अगाडि बढ्नु पर्यो भन्छु म चाहिँ सर। हजुर
भनेपछि बालेन शाह जस्तै अरू ठाउँमा धेरै नेताहरू चाहियो, बालेन शाह जस्तै अरू नेताहरूले पनि सिक्नु पर्यो, त्यही हो तपाईँको भनाइ।
सिक्न पर्यो। मेरो भनाइ चाहिँ एकदम उहाँ जस्तो बालेन शाह बन्नलाई चाहिँ बालेन शाह जस्तो सबै हामी छौँ, तर हामी अगाडि बढ्नु पर्यो। घरभित्र बसेर ल बालेन मात्र भन्नु भएन, बालेन जस्तो धेरै जन्माउनु पर्यो। धेरै युवाहरू चाहिँ बालेन जस्तो हुनुहुन्छ, तर त्यस्तै बनेर अझै अगाडि बढ्नेतिर प्रेरित हुनु पर्यो। विकास कसरी गर्ने, कसरी चाहिँ आफ्नो देशको मुहार फेर्ने भन्नेतिर उहाँले त उदाहरण दिछ।
त्यतातिर लाग्नु पर्यो। भनेपछि पछिल्लो समय त होइन तपाईँले भनिराख्दाखेरि बालेन शाह त एक्लो भयो, बालेन शाहलाई गाह्रो छ अवस्था, खुट्टा तानेर काम गर्न दिएन भन्ने कुराहरू छ नि। अब 3 वर्ष कार्यकाल हुनै लाग्दाखेरि त्यस्तै हो,
बालेन शाहलाई त त्यो बालेन शाहलाई भन्नु चाहिँ मेरो हिसाबमा चाहिँ गलत लाग्छ सर।
खुट्टा तानिरहेछ नि जसरी बालेन शाहलाई काम गर्न दिएको छैन,
त्यो खुट्टा तान्नु चाहिँ गलत, काम गर्ने मान्छेलाई कसैले पनि गर्न दिँदैन क्या सर। राम्रो मान्छेलाई कसैले पनि अग्रसर ल यो मान्छेले राम्रो गर्यो भन्दैनन्, किनभने सबै बालेन शाहले गलत गरेको छ त छैन नि। हाम्रो लागि त धेरै राम्रो गरेको हो। अहिले अब कति हामी बुझ्दैनौँ, कति ठाउँहरूमा चाहिँ रोजगार खुलाइदिनु भएको छ, कतिजना सिप नभएको मान्छेहरूलाई सिप मिलाइदिनु भएको छ अरे भन्छु, तर मैले त त्यति बुझेको छुइनँ होइन।
टुडी खेलमा सिप मेला अहिले पनि भइरहेछ हो,
अब त्यस्तो भइरहेछ, बुझ्ने हो भने अहिले मै जस्तो मान्छेले चाहिँ त्यत्तिकै चुप्पो लाएर बस्नु पर्दैन। पहिला पहिला 10-15 हजार कमाउन गाह्रो हुन्थ्यो, अहिले सिप भए यहाँ नभएर मैले बाहिरै गएर कमाउँछु भन्ने पनि एउटा आफूलाई होप त हुन्छ नि।
हो नि।
अब अहिले पैसा तिरेर सिक्न जाउँ हामीलाई भन्ने बित्तिकै पैसा हुँदैन, तर उहाँले एउटा व्यवस्थापन गरिदिनु भएको छ नि त, त्यो पनि ठुलो कुरा हो।
के भन्नुहुन्छ त, मन्दिरको छेउमा हुनुहुन्छ, बालेन शाहज्यूको टिमलाई के भन्नुहुन्छ?
उहाँलाई त म बालेन शाहको टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्छु। हजुर जस्तो मान्छेहरू ठाउँ ठाउँमा बालेन शाह जस्तो जन्मियौँ, ठाउँ ठाउँबाट चाहिँ यस्तै गरी सिकौँ देखाउँ, उहाँले उदाहरण मात्र दिनुभएको छ, त्यस्तै ल गरेदेखि हुने रहेछ भनेर अहिले उदाहरणको लागि धरानको मेयरले त्यस्तै गरेर देखाउनु भएको छ, हर्क साम्पाङले।
हर्क साम्पाङज्यूले हो।
उता धनगढीतिर पनि त्यो हेरिरहन्छौँ हामी त कहिलेकाहीँ, अब जतिखेर न्युज
भनेपछि जनताले सबै हेर्नु भएको छ। अब 84मा अब के गर्ने कसो गर्ने?
अब 84मा के गर्ने भन्ने कुरा त अब जनताले मूल्याङ्कन गर्नुपर्छ, किनभने गरेदेखि हुने रहेछ भन्ने कुरा जनतालाई आभास भइसकेको छ। अब जनताले मासु भातमा मात्रै बिक्नु भएन, हाम्रो देशमा केही गरेपछि हुने रहेछ भन्ने कुरा उहाँहरूले बुझ्नु पर्यो। म जस्ताले भन्ने चाहिँ म भन्न चाहन्छु, चुप लाएर नबसौँ, 84सम्म हेरौँ कुन नेता हजुरलाई आफ्नो ठाउँबाट कुनलाई जिताउँदाखेरि हाम्रो देशको विकास बन्छ, गाउँको पुल हुँदैन, कति ठाउँमा हिँड्ने बाटोघाटो छैन, किनभने राम्रो नेतालाई चुनेको भए आज हामी पिछडिनु त पर्दैन थियो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ।
अब मन्दिरकै छेउमा छौँ, नेताहरूलाई धेरैले गाली गर्छन् आजभोलि होइन, ज्येष्ठ नागरिक हुनुभयो तपाईँहरू, अब छोडिदिनुहोस् युवालाई दिने भन्ने कुराहरू पनि भइरहेको छ अहिले, धेरैले त्यही गुनासो गर्नुहुन्छ। तपाईँको तर्फबाट चाहिँ के छ? मन्दिरको अगाडि छौँ, तपाईँ पनि युवा हुनुहुन्छ, नेताज्यूहरूलाई के भन्नुहुन्छ जो शीर्ष नेताहरू हुनुहुन्छ?
होइन, उहाँहरूले जति गर्नुभयो यति दिनको लागि, चाहे राम्रोको लागि गर्नुभयो चाहे नराम्रोको लागि गर्नुभयो, उहाँहरूले गर्नुभएको ठाउँमा उहाँहरूलाई ठिक होला। यो आलोचना बढी आयो भने हामी पनि एकचोटि हेरौँ न त, आखिर यत्रो वर्ष त हेर्दा भएन भने एकचोटि युवा पुस्ताले कस्तो काम गरेर देखाउँदो रहेछ, धेरै वर्षको कुरा पनि छैन, आखिर हेरौँ, हाम्रो पनि देश बन्छ, हामी बसेको ठाउँ बन्छ, हाम्रो चाहिँ भोलि हाम्रा सन्ततिहरूलाई राम्रो हुन्छ भने हामीले नगर्ने त गर्ने नि, एकचोटि दिएर हेरौँ, युवालाई पनि एकचोटि चुनौती दिउँ भन्छु म चाहिँ। अब ठुला नेताहरूको, अब ज्येष्ठ नागरिकहरूको दिनदिनै अब छैन नि त, छ त कार्यकाल 4-5 वर्षको लागि हामीले चाहिँ अब नयाँ पुस्तालाई एकचोटि जोड दिनुपर्छ भन्छु, मेरो चाहिँ मनसाय त्यो छ सर।
हुन्छ, एकदम महत्त्वपूर्ण समय र हामीसँग कुराकानी गरेको धन्यवाद।
हजुर धन्यवाद, हजुरले यति बोल्ने अवसर दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
दैनिकी हाम्रो 6:30देखि 7 बजेसम्म दैनिकी आरती हुन्छ यहाँ।
दैनिकी हजुर
अहिले नयाँ गुरु राखेको छ हामीले, दैनिकी आरती हुन्छ। हामी प्राय टोल सुधारका भ्याउनी समितिका सदस्यहरू नि आउँछौँ र टोलवासीहरू पनि आउनुहुन्छ भ्याएसम्म। अनि वरपर जो जति रुममा बस्नेहरू जोसुकै पनि भ्याउनी जति चाहिँ आउनुहुन्छ। अब सधैँभरि चाहिँ धेरैजना हुनुहुन्न, राम्रैसँग आरती हुन्छ हाम्रो बेलुका, बिहान र बेलुकाको टाइम।
भनेपछि साँच्चीकै भगवान्ले न्याय पाएको दिदी अहिले
भगवान्ले न्याय पाउनु भएको छ। हामीले भगवान्को लागि बिहान र बेलुका चाहिँ एकदम खटेर आरती राम्रोसँग गरेका छौँ।
राम्रो छ।
हजुर
भनेपछि राम्रो नेता चुन्यो भने होइन, राम्रो जनताहरू सचेत भयो भने पनि काठमाडौँ विकास, देश विकास हुन धेरै समय नलाग्ने रहेछ।
हजुर हजुर हजुर, सबैजना मिल्यो भने अब अहिले बालेनले पनि राम्रै गर्नुभएको छ।
सहयोग गरेको छ कि छैन जनताहरू तपाईँहरूलाई यहाँ साथ समर्थन छ कि छैन?
यतापट्टि त खोइ त्यस्तो थाहा भएन। हाम्रो सुनिल सरले चाहिँ सरसफाइमा यहाँ परेको केही परेको हामीलाई यस्तो चाहियो भनेपछि सहयोग गर्नुभएको छ।
महानगरमा उहाँले सहकार्य गरिहाल्नुहुन्छ।
हजुर हजुर,
भनेपछि सुनिल सर मान्ने भन्दा पनि यहाँ त होइन जनप्रतिनिधि होइन, वडा स्तरको मान्छे, वडा स्तरका अध्यक्षज्यूहरूले सदस्यज्यूहरूले भन्दा पनि बढी गर्नु भएको छ उहाँले।
सहयोगको लागि चाहिँ गर्नु नै भएको छ। हिरादेवी पोखरेल उहाँले पनि सहयोग गर्नुभएको छ।
हजुर
अब उहाँले सके जति सहयोग गर्नुभएको छ,
कस्तो लाग्छ अब काठमाडौँका जनताहरू त अहिले भाग्यमानी भन्छन्, मेयर साहब जस्ता युवा लिडर, उपमेयर जस्ता युवा लिडर पाउनु भएको छ भनेका छन्। अहिले मन्दिरमा छौँ हामी, कस्तो लाग्छ उहाँहरूको कामहरू?
राम्रै गर्नुभएको छ। अब सबैले खुट्टा नतानेदेखि त गर्न दिएदेखि त राम्रो नै गर्नुभएको थियो। अब अहिलेको मेयरले त अब अलि खुट्टा तान्ने मान्छे धेरै भएर चाहिँ अलिकति हजुर
हजुर खुट्टा तान्ने है, राम्रो काम गर्ने बित्तिकै खुट्टा तान्ने।
हजुर हजुर खुट्टा तान्ने
साँच्चीकै के लाग्छ दिदी, सतीले सरापेको देश भन्छ यो देशलाई कतिपयले,
सतीले सरापे देशभन्दा पनि अब अलिकति हिम्मतिलो आँटिलो मान्छेलाई गर्छु भन्नेलाई चाहिँ खुट्टा नतान्नेदेखि सकिन्छ।
भनेपछि महसुस गर्नु भएको छ मेयर साहबलाई अहिले एकदम खुट्टा तान्ने काम गर्नु दिएन भनेर चित्त दुख्छ कि दुख्दैन दिदी?
हजुर हजुर, एकदम चित्त दुख्छ त्यो त चित्त दुख्छ।
है
एउटा एउटा बाहनामा एकातिर एउटा खुट्टा तान्ने क्रम भइरहेको हुन्छ होइन। तैपनि अब चाहिँ केही हुन्छ कि भन्ने आशा चाहिँ हामीलाई पलाइरहेछ। अब कतिसम्म हुन्छ हेर्दै जाउँ।
होइन, किन आशा पलाउँछ बालेनको कामदेखि अहिले धेरै जनताहरूलाई तपाईँहरूलाई?
काम राम्रो नै छ, अब अरूभन्दा पनि बेरोजगारीले रोजगार पाएछन्। अनि अब देख्दाखेरि सहर पनि त पहिलेको तुलनामा धेरै राम्रो भएको छ। त्यो भएको कारणले गर्दाखेरि हजुर
है भनेपछि भन्नेले त कतिपयले केही गरेन भन्छन्, तर जनताले छुट्याएको छ
जनताले छुट्याएको छ। बालेनले गरेका कामहरू जनताले छुट्याएको छ र अहिले गर्ने क्रममा जनताको लागि बालेनले धेरै नै गरेको छ।
है।
हजुर
कतिपयले त घमण्डी भयो बालेन जनतासँग भेट्दैन भन्छन् फेरि,
भेट्ने क्रममा चाहिँ अब अलि जनताहरूले चाहेर पनि उहाँले भेट्न चाहनुहुन्न, आफ्नै ठाउँ छ, उहाँको के छ नियत, उहाँको विचार के छ, गरे जनताहरूको लागि चाहिँ गरेकै छ।
तर काम गरेको छ 100% खुसी हुनुहुन्छ तपाईँहरू? भगवान्को मन्दिर अगाडि बसेर झुट बोल्नु त हुँदैन फेरि, मनैदेखि भन्नुभएको है।
होइन, बोलेको छैन, हाम्रो लागि गर्नुभएको छ मनैदेखि भने हो। तर उहाँले जनतासँग चाहिँ भेट्न अलिकति हुन्छ नि, जुन आफ्नो वडामा अलिकति कुनै ठाउँमा कसैसँग भेटघाट उहाँको त्यो चाहिँ छैन, त्यो चाहिँ हुनुपर्ने।
है यता मान्यज्यू पनि आउनु भएको छ, काठमाडौँ महानगर मात्र नभएर देशको पिल्लर हुन् भन्छन् आजभोलि सुनिल केसीलाई।
हजुर उहाँ आउनुहुन्छ, उहाँ परेको बेलामा यहाँ यस्तो पऱ्यो भनेपछि आइरहनुहुन्छ, उहाँहरूले सहयोग गरिरहनु भएको हुन्छ। सुनिल केसीले
मिडियामा मात्रै चर्चा हो कि मान्य सुनिल केसीको वास्तविक जीवनमा नि राम्रो गर्नुहुन्छ
गर्नु पनि हुन्छ, उहाँले गरिरहनु भए पनि हुन्छ।
है?
हजुर उहाँ
केही सल्लाह सुझाव छ? अगाडि पछाडि पछाडि हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ जनतासँग, तपाईँहरूको केही छ उहाँलाई?
त्यही हामीलाई यहाँ परेको बेलामा सहयोग गर्नुभयो भने, सल्लाह दिनुभयो भने हाम्रो लागि त्यति नै हो।
गरेको छ कि छैन?
सहयोग गर्नु नै भएको छ उहाँले, सकेसम्म चाहिँ गर्नु नै भएको छ, खुसी नै हुनुहुन्छ, गर्नु नै भएको छ।
सकेसम्म गर्नुभएको छ, खुसी हुनुहुन्छ उहाँदेखि है?
हजुर
के भन्नुहुन्छ त मेयर साहबलाई, जसरी आज अहिले तारिफ गरिराख्नु भएको छ, मेयर साहबलाई के भन्नुहुन्छ आजको टिमलाई?
मेयर साहब पनि त्यही हो। अब हाम्रो एउटै नै वडाका पऱ्यौँ झन्, उहाँ नि 32 नम्बरकै, हामी नि 32 नम्बरकै परियो। अब हामी अमरावती कृति टोल सुधार समितिलाई पनि उहाँले सकेको सहयोग, हाम्रो यो मन्दिरलाई, यो जीर्ण अवस्थामा भएको मन्दिर छ हाम्रो, भत्किएको छ, अझ यो मन्दिरलाई राम्रो बनाइदिएदेखि अनि यहाँनिर पुजारी घर एउटा बनाइदिएदेखि हाम्रो लागि यो टोलको लागि चाहिँ राम्रो नै हुने थियो।
भनेपछि ओभरअल कामदेखि त सन्तुष्टि हुनुहुन्छ बालेन शाहको जसरी चर्चा हुन्छ।
अलिकति जुन अब काठमाडौँ भ्यालीभित्र गर्नुभएको कामसँग चाहिँ राम्रो नै लाग्छ, ठिकै लाग्छ जनता।
विरोध गर्ने तपाईँले अघि भनिहाल्नुभयो जुन प्रवृत्ति छ खुट्टा तान्ने प्रवृत्ति, त्यस्ता मान्छेहरूलाई त के छ दिदी हजुरको तर्फबाट भगवान्को प्राङ्गणबाट सल्लाह सुझाव?
त्यो त उहाँहरूले चाहिँ अब उहाँहरूले सोचे जस्तो गर्न नपाउनु भएर होला अब खुट्टा तान्नु भएको। हामीहरूलाई चाहिँ सोझो काम गरेको देखेर, राम्रो काम गरेर हामी चाहिँ खुसी नै छौँ।
खुसी हुनुहुन्छ।
अब हामीले त कतैबाट दायाँ बायाँ हामीले केही पहिले पनि हामीलाई त्यस्तो सोच पनि थिएन, अहिले पनि छैन। त्यो भएको कारणले उहाँको राम्रो काम हामी राम्रो नै देख्छौँ, त्यति नै हो।
जो तपाईँहरूलाई यो बाढी पस्दाखेरि यहाँ होइन लथालिङ्ग भएको थियो होइन, मन्दिरको परिसर पनि एकदमै दहनीय अवस्थामा पुगेको थियो।
नियत राम्रो छ, राम्रो नै देख्छौँ, त्यही नै हो।
यसरी चाँडोभन्दा चाँडो यसरी मन्दिरमा सुधार आउँछ, यस्तो चिटिक्क सरसफाइ हुन्छ भनेर विश्वास गर्नुभएको थियो?
विश्वास थियो। हामी समिति जुन टोल सुधार समिति को एउटा हाम्रो सदस्य 15 जनाको समिति छ, त्यसभित्रबाट हामी पनि लागि परेका छौँ र सुनिल सरले पनि पर्यो है यस्तो भनेपछि उहाँले पनि सहयोग गरेर हामी गर्छौँ नै भन्ने नै थियो। त्यो चाहिँ हाम्रो हिम्मत थियो
भनेपछि सुनिल सरको साथ पनि अपहार्य छ।
उहाँको साथ। हजुर हजुर, हामीलाई यस्तो पऱ्यो भनेपछि उहाँले सक्नुभएको सहयोग चाहिँ हामीलाई गर्नु नै भएको छ। हजुर।
हस्, thank you so much.